दर्शकवृन्द नमस्ते, म विक्रम छेत्री। यहाँहरूमाझमा आज मैले एउटा एकदमै रमाइलो भिडियो लिएर आएको छु। यो धेरै टाढाको होइन, यो अर्कैको देशको होइन, यो हाम्रै देशको नेपालमै रहेको चितवन जिल्ला। यो सायद नै यो इच्छा कामना गाउँपालिका पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ एकदमै रमाइलो पर्यटकीय स्थल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आएर एकदमै नुहाउनेको भिड हुन्छ। मैले चाहिँ आज एका बिहानै यो भिडियो छ यहाँ चाहिँ खिचेको छु र त्यसले कारणले गर्दा यहाँ धेरै मान्छेहरू हुनुहुन्न। हिजो चाहिँ हामी करिब बिहान चाहिँ 12 बजीतिर आउँदाखेरि यहाँ मान्छे धेरै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यहाँ धेरै पर्यटकहरू आउने गर्दछन् यो झरना हेर्नको निम्ति। यो मुगलिनबाट अगाडि जब हामी नारायणघाटतर्फ लाग्छौँ, करिब 7 किलोमिटर अगाडि आइसकेपछि त्यहाँबाट हामी थोरै माथि हिँडेर आउनुपर्ने हुन्छ। हुन त यहाँ मोटर बाटो पनि आएको छ, अहिले मोटर बाटो बन्दै अवस्थामा रहेछ, पिच हुने अवस्थामा रहेछ। हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै रमाइलो हो। यहाँ आएर यो हावा खाने भने त कति आनन्द। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो घरहरू पनि बनाइएको रहेछ यता, र अझै धमिलो धमिलो भिडियो आएको छ यहाँ। र यहाँ हाम्रो अर्जुन सर हुनुहुन्छ, उहाँलाई म केही कुराहरू सोध्न गइरहेको छु। हाम्रो अर्जुन सर यहाँ भर्खरै घुमेर आउँदै हुनुहुन्छ। हाम्रो यहाँ लगभग हामी 8जना साथीहरू ओम शान्ति एकाडेमी स्कुलबाट चाहिँ हामी यहाँ आज घुम्नको निम्ति भनेर आएका थियौँ। र अब भने म अर्जुन सरलाई केही कार्यक्रममा, हाम्रो यस कार्यक्रममा चाहिँ यहाँको बारेमा केही भनिदिनु हुन चाहिँ म अनुरोध गर्छु। अर्जुन सरलाई म स्वागत गर्छु।
धन्यवाद।
कस्तो लागिरहेछ आज यहाँ तपाईँ घुम्न आउँदै हुनुहुन्छ?
एकदम एकदम रमाइलो लागिरहेछ। नेपालमा पनि यस्ता ठाउँ रहेछन्।
हजुर
नेपालमा पनि यस्ता पर्यटकीय ठाउँहरू धेरै छन्।
हजुर हजुर
यो इच्छा कामना गाउँपालिकामा पर्ने यो जलबिरेबाट थोरै ल 300 मिटर जति माथिमा पर्ने यो जलबिरे झरना चितवनको सबभन्दा लामो झरना पनि हो।
हजुर हजुर।
यहाँ एकदम पर्यटकहरू अहिले बिहानै बिहान पख भएर मात्रै हो खाली देखिएको, नभए दिउँसो ल खाना खाएपछिको टाइममा यहाँ पर्यटकहरू पर्याप्त मात्रामा पर्यटकहरू आउने गर्दछन्।
तपाईँको कतिौँ पटक हो यहाँ?
यो मेरो आजसँग तेस्रो पटक हो।
ओहो।
आज फर्स्ट टाइम म बिना मान्छे एकदम मौका परिरहेछ, नभए यहाँ खचाखच मान्छे हुन्छ। यहाँ स्विमिङ पुल बनाइरहेको छ। यहाँ मान्छेहरूले यहाँ झरना हेरेर मजाले स्विमिङ गरेर आनन्द लिन सक्ने र थकाइ एकदम एकछिनमा थकाइ मेटिन्छ।
तपाईँले चाहिँ सम्पूर्ण नेपालीवासी तथा विदेशमा रहनुभएका सम्पूर्ण हुन्छ नि पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ यहाँ यसको लागि चाहिँ?
यो चितवनमा यो एउटा गड गिफ्ट नै हो।
हजुर।
चितवनको सन्दर्भमा चितवन मान्छेले सोच्दाखेरि चितवन पुरै समथर मैदान जस्तो मान्छन्, तर चितवनमा पनि पहाड, डाँडा काँडाहरू, मजाले झरना, खोला नालाहरू एकदम मजाका प्राकृतिक दृश्यहरू मजाले देख्न पाइन्छ।
हजुर।
यो एकदम चितवनको आर्थिक विकासको लागि एउटा सम्भावना बोकेको, पर्यटकीय तरिकाले पनि सम्भावना बोकेको एउटा प्राकृतिक स्रोत मान्न सकिन्छ यसलाई।
हजुर। हस् सर, तपाईँले केही यहाँको निम्ति केही भनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, मैले यो धमिलो आइरहेछ, तपाईँले भन्नु होला यो मोबाइल अथवा क्यामेराको यो कमजोरी भन्नु होला, तर त्यो चाहिँ होइन। यहाँ चाहिँ एकदमै यो पानी एकदमै हुन्छ नि तुहेल जस्तो परेर आएको छ, त्यस कारणले गर्दा पनि अलिकति भिडियोमा अलिक मधुरो मधुरो आइरहेछ। र यति भन्दै यो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, एकदमै धेरै सेयर गरिदिनु होला। यहाँको पर्यटकीय स्थललाई चाहिँ होइन धेरै पर्यटकहरू आउन् यहाँ, यहाँको चाहिँ यो रमाइलोमा चाहिँ उनीहरू मनोरञ्जन गरून् भन्दै म विक्रम छेत्री यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद।